राउटेहरू मुख्य रूपमा नेपालको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका जङ्गल आसपासका क्षेत्रहरूमा बसोबास सर्दै आएका छन्। उनीहरू दैलेख, सुर्खेत, सल्यान, जाजरकोट, अछाम, कालीकोट लगायतका जिल्लाहरूमा समय समयमा चाहिँ बसाइँ सर्ने गर्दछन् र सरकारले के कस्तो उनीहरूलाई सुविधा दिएको छ, त्यस्तै गरेर उनीहरूको रहनसहन र मृत्यु, जन्म मृत्यु कसरी हुन्छ, यसै बारेमा चाहिँ एक राउटेसँग गरिएको कुराकानी अब हामी राख्न चाहन्छौँ।
मेरो नाम निरु साई।
निरु साई।
हजुर।
ठेगाना?
मेरो ठेगाना चाहिँ यो 19।
19। अनि सुदूरपश्चिमबाट पूर्व आउनु भएको छ, कस्तो महसुस भइरहेछ तपाईँलाई? सहज भएको छ, असहज के कस्तो भएको छ?
हामीले चाहिँ यहाँ पहिला सुर्खेतदेखि यहाँ आउनलाई, यहाँ आएकोसम्म हामीले धेरै खुसी भएका छौँ, धेरै राम्रो भएका छौँ हामी।
अनि यतिको टाढो पहिला हिँड्नु भएको थियो कि थिएन?
न, यति टाढो पहिला हिँड्नु भएको थिएन।
हिँड्नु भएको थिएन।
हिँड्नु भएको थिएन।
अनि तपाईँहरू उहाँ पश्चिममा कसरी बसोबास गर्नुहुन्छ? हामीले त सुनेको तपाईँहरू जङ्गलमै बस्नुहुन्छ अनि ठाउँहरू फेरिरहनुहुन्छ भनेको सुनेको, के हो भनिदिनु त?
नै होइन, हामी त यो ठाउँ त होइन, हामी त एउटा जङ्गलमै सुत्ने हो। हामी चाहिँ जङ्गलमै घर बसालेर यस्तै घर टाँगेर, यस्तै घर टाँगेर यस्तै बसिहाल्ने हो। हामी जङ्गलमै सुत्ने हो, हामी जङ्गलमै घर बनाएर।
अहिले त स्थायी रूपमा पनि बसोबास भएको छ। तपाईँहरूको समूह चाहिँ स्थायी बस्नुहुन्छ कि घुमन्ते नै हो?
न, हामी घुमन्ते नै हो।
घुमन्ते नै हो। एक ठाउँ कति समय बस्नुहुन्छ?
एक ठाउँमा हामी भइमा न हामी 3-4 महिना बस्छौँ, नभइमा हामी 2 महिना बस्छौँ।
2 महिना। 2 महिना पछाडि कस्तो ठाउँ रोजेर जानुहुन्छ कि कस्तो छ सिस्टम?
हामी चाहिँ ठाउँ हेरेर पहिला ठाउँ हेर्न जान्छ, ठाउँ हेरेर पछिबाट पहिला ठाउँ हेर्छ जनताले, पछिबाट बाहिर लाग्छन्, त्यही भएर चल्छन् पछि नयाँ ठाउँमा।
अनि खानपिन तपाईँहरूको समुदायले कस्तो खानुहुन्छ? कुन परिकारलाई मिठो मान्ने चलन छ? अनि खाना कसरी जुटाउनुहुन्छ?
हामी चाहिँ खाना उरू होइन, हामी चाहिँ भात खान्छ, हामी दाल खान्छ, मासु खान्छ, हामी बाख्राको मासु, कुखुराको मासु, बाँदरको मासु, गुनाको मासु यस्तै खाने हो।
कसरी जुटाउनुहुन्छ अन्न? खेतीपाती त गर्नुहुन्न भनेको हामीले पढेको।
हामी त पढेको त यसो होइन, हामी त खेती
होइन, होइन, धान चामल चाहिँ कसरी जुटाउनुहुन्छ?
हामी त कसरी नजुटाउने हो, हामी त नजुटाएरै खाने हो हामी।
अनि जङ्गलको सामग्रीहरू अहिले पनि बनाउनुहुन्छ?
हामी त बनाउनुहुन्न।
बनाउनुहुन्न। अनि तपाईँहरूको नेता कसरी, के पो भन्छ?
उहाँको मुखिया।
मुखिया कसरी छान्नुहुन्छ?
हामी चाहिँ मुखिया त हामीले छान्दैन, मुखिया त यो ठुलो ठुलो मान्छेहरू छान्छ।
जनताले?
जनताले। हामीले छान्दैन, यस्तो बाली बालिकाहरू छान्दैन त।
तपाईँको बुवा मुखिया हो?
होइन।
मुखिया होइन?
होइन।
मुखियाको लाइनमा हो तपाईँहरू?
मुखियाको लाइनमा म होइन, मुखियाको लाइनमा उता छ नवीन हो।
मुखियाले के के गर्छ? तपाईँहरूको मुखिया को हो, नाम के हो भन्नु त मुखिया तपाईँहरूको?
हामीको मुखियाको नाम वीरबहादुर, मेरो ससुरा।
ससुरा।
के के गर्छ मुखियाले त?
मुखियाले चाहिँ के के गर्दैन, केही काम पनि गर्दैन। मुखियाले अहिले हेरेर सुवा सुवा मात्रै दिन्छ, अरू नै केही काम गर्दैन।
उसले भनेको चाहिँ मान्छन् अरूले, होइन?
सब मुखियाले भनेको काम त मान्नु त पर्यो त।
मान्नु पर्यो। अनि तपाईँहरूको के छ, धन सम्पत्ति राख्ने चलन छ कि छैन? धन सम्पत्ति कस्तो छ?
हामी धन सम्पत्ति राख्दैनौँ, हामी यस्तै हो।
राख्ने। ब्याङ्क खाता छ?
हामी ब्याङ्क खाता छैन।
अनि राज्यले अहिले सुविधा बाँड्न थालेको छ, कति दिन्छ महिनाको?
महिनाको चाहिँ 4000।
हजुर?
महिनाको 4000।
4000 दिन्छ। त्यो 4000ले चाहिँ तपाईँहरू घर खर्च चलाउनुहुन्छ?
खर्च चलाउनु, कुखुराको कुखुरा भयो, बाख्रा भयो, चामल भयो, यस्तै ल्याउने ल्याएर खाने हो।
अनि नागरिकता छ तपाईँहरूको?
नागरिकता छैन।
छैन।
बाख्रा पाल्नुहुन्छ कि के छ?
नाइ, बाख्रा पाल्नुहुन्न हामी।
नागरिकता किन नभएको? तपाईँहरू नबनाएको कि?
नाइ, होइन, राउटेसँग त नागरिकता हुँदैन त।
है।
अनि विवाह परम्परा कस्तो छ?
हामी विवाह परम्परा त भित्रैबाट छ।
मागेर हुन्छ कि मिलेर हुन्छ कि कस्तो हुन्छ?
नाइ, मागेर हुन्छ।
तपाईँको के थरी हो?
हामीको राजकोटी थर।
राजकोटीले राजकोटीसँग बिहे गर्छ कि गर्दैन?
नाइ, राजकोटीले कल्याणसँग बिहे गर्छ, कल्याणले सबंशीसँग बिहे गर्छ।
वंशीले?
सबंशीले फेरि राजकोटीसँग बिहे गर्छ।
कतिवटा थर छ?
तिनवटा थर छ।
अनि विवाह गर्दाखेरि के छ प्रचलन, केमा भित्र्याउने चलन छ, के छ? सिन्दुर लाउने नेपाली प्रचलन अनुसारको छ कि छैन, के गर्नुहुन्छ?
हामी पनि सिन्दुर नै लाउँछ, सिन्दुर नै लाउँछ। अनि पहिला सिन्दुर लाउँछ, त्यसपछि टिको लगाउँछ। त्यही भएर एक रातमा चाहिँ हो हामी त्यही भएर पोतेहरू सब लगाउँछ नि त।
पोतेहरू चाहिँ लाउनुहुन्छ कि हुँदैन बिहेमा?
हजुरले बिहे गर्नु भएको छ छैन?
हामी चाहिँ बिहे गर्नु भएको छ।
कति वर्ष भयो हजुरले बिहे गर्नुभयो?
होइन, एक वर्ष पनि भएको छैन।
ए भनेपछि हजुर कति 19 वर्ष पुग्नुभयो?
19 भर्खरै बिहे गऱ्यो, भर्खरै 2 महिना 3 महिना भएको।
ए हो।
हजुर।
अनि मृत्यु हुँदाखेरि के छ चलन? त्यो शवलाई अथवा लासलाई के गरेर गाड्नुहुन्छ कि जलाउनुहुन्छ कि के छ चलन?
नै हाम्रो चाहिँ लास चाहिँ, हाम्रो लास मऱ्यो भने हाम्रो लास चाहिँ तारा लगेर गाड्नुहुन्छ, चलाउनु हुँदैन, गाड्नु पर्छ।
गाड्नुपर्छ। अनि त्यो बाँदरको के जाली पनि सँगै राख्छ होइन लाससँग?
लाससँगै लाग्छ राख्छ।
त्यो किन राखेको थाहा छ तपाईँलाई?
नै किन राखेको होइन, त्यसको भागै यस्तै हो नि त। यो मऱ्यो भने त्यसको भाग त लाग्छ नि त, त्यही भएर हो।
ए बाँदर मार्ने जाली।
अनि शिकार चाहिँ के के को गर्नुहुन्छ अहिले?
अहिले सिकार चाहिँ बाँदरको गर्छन्। अब बाँदरको मात्रै रहेछ, आजभोलि गुना पाउन्न। अब हजुर गुना
बाँदर चाहिँ के केले मार्नुहुन्छ?
बाँदर चाहिँ लखरेर मात्रै हो, लखरेर वरिपरि यहाँ जाल थाप्ने, वरिपरि घेरेर हो, घेरेर पछाडि पछाडि लखरेर हो मार्ने हो।
लखेटेर।
अनि तपाईँहरूको बसाइ चाहिँ कुन कुन बेला सार्नुहुन्छ?
नै जहिलेसम्म यो जहिले मन लाग्यो उसैसम्म सार्ने हो।
जस्तै तपाईँहरू बिरामी हुनुभयो भने तपाईँहरू बसेको ठाउँबाट सर्नुहुन्छ अरे नि, किन त्यस्तो गर्नुभयो
सर्नुहुन्छ। नै बिरामी भयो भने त्यो ठाउँमा मान्छे मर्छ कि क्या हो भनेर सर्नु भएको हो।
है? ए अनि त्यहाँबाट सर्यो, अनि फेरि मान्छे मऱ्यो भने फेरि त्यो एउटा बस्ती सार्नुहुन्छ।
फेरि सार्नुहुन्छ।
कतिजना कति हुनुहुन्छ तपाईँहरू राउटेहरू अहिले? कति घर हुनुहुन्छ तपाईँहरू?
घर चाहिँ हामीको 40 वटा छ।
40वटा मात्रै है?
अनि जन्मेपछि के छ न्वारनको चलन, यो अरू के के क्रियाकलाप हुन्छ भन्नु त? जन्मेपछि, मान्छे जन्मेपछि के के क्रियाकलापहरू गर्नुहुन्छ?
पूजा गर्ने हुन्छ नि भनौँ न।
पूजा पूजा चाहिँ मान्छे जन्मियो भने पूजा चाहिँ कुन पूजा पनि रह्यो हुन्छ भने हामीले भात पकाउने मासु खाने यति मात्रै हो हामीहरूको।
हजुर।
अनि सुत्केरीले चाहिँ मासु दिन्न त हामी दिनु हुँदैन हामीहरूको।
ए दिनु हुँदैन? ओहो
के दिनुहुन्छ?
कहिलेसम्म?
कहिलेसम्म होइन, 2 वर्षसम्म
है।
2 वर्ष मासु दिँदैन, किन पो त्यो?
दिँदैन। किन पो र यस्तै भगवान्ले यस्तै भाग दियो त हामीहरू राउटेले। अब तपाईँहरूको त अब आजै जन्मियो आजै एउटा माउ काटिदिन्छ नि त।
हो,
हो त, यस्तो हामीहरूको चलन छैन नि त।
लोकल कुखुरा खुवाउँछन्, लोकल कुखुरा यता लोकल।
तपाईँहरूको लोकल कुखुरा खुवाउँछन् माउ, हामीहरूको केही पनि हुँदैन,
तपाईँहरू के पाल्नुहुन्छ कि हुन्न?
केही पाल्दैन।
केही पाल्दैन हामीहरूको। हामीहरूको बच्चामा अहिले आज जन्मियो भने नुन खुर्सानी पनि खान्न, भात बाहेक अरू खान्न केही पनि, नुन खुर्सानी सब केही खान्न,
दही मही घिउहरू चाहिँ?
केही खान्न।
बाबाले खाँदैनन् कि आमाले खाँदैनन्?
आमाले खाँदैन, बाबाले जहाँ खान्छन्, बाबा जे पनि खाने।
बाबाले चाहिँ जे पनि खाने।
अनि तपाईँहरूकोमा जाँड रक्सी चल्छ?
जहाँ रक्सी चल्दैन, आफ्नो राखेको झोल चल्छन् कहिले काहीँ तिहार बेलामा।
ए अनि चाड चाहिँ के के मनाउनुहुन्छ तपाईँहरू? चाड पर्व चाहिँ के के मनाउनुहुन्छ?
हामीहरूको दारा मस्टो बनाउँछन्, दुईवटा मस्टो काला मस्टो बनाउँछन्।
ए कुन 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 बेला
कुन कुन बेला अब सङ्क्रान्ति जेल बेलामा मस्त बनाउँछ, मक्सिरको मस्टमा होइन, अनि त्यो असारको सङ्क्रान्तिमा
मस्ट मनाउनुहुन्छ है? ए
दसैँ तिहार चाहिँ मनाउनुहुन्छ कि नै?
दसैँ तिहार पनि बनाउँछ, टिको लगाउँछ नि त।
अनि अहिले तपाईँलाई बस्नु जङ्गलमा अलिक असहज छ के छ भनेको सुनिन्छ, त्यस्तो छ कि छैन?
नै त्यस्तो छैन आजभोलि।
छैन। अनि तपाईँहरूले त्यो यो सामग्रीहरू बनाउनको लागि पाउँछ सामानहरू अहिले जङ्गलमा? जङ्गलमा पाउँछ सामग्री?
पाउन्न आजभोलि, आजभोलि यिनीहरू पनि पाउनु केही पनि छैन।
त्यही त अलिकति यो जुन चाहिँ यो बेच्नका लागि ल्याउनु भएको छ नि तपाईँहरूले काठको सामानहरू, त्यो बनाउनका लागि चाहिँ पाउँछ कि पाउँदैन सामानहरू, काठहरू?
काठहरू कुनै कहीँ खोलामा पाउँछन्, आजभोलि धेरै पनि काठ पनि पाउँदैन,
पाउँदैन।
अलिकति कम्तीमै पाउँछन् काठ।
अलिअलि कम्तीको पाउँछ।
त्यो जङ्गलमा बस्दा नि जङ्गली जनावरहरूको केही डर हुन्छ हुँदैन?
आजभोलि डरै हुँदैन,
हुँदैन।
पहिला चाहिँ
पहिलाभन्दा यस्तो चलै नै छैन, अब डर हुँदैन। अब हामी जाने अब काम छ कि गर्ने।
अनि
राउटेको सङ्ख्या तपाईँहरू पहिला धेरै हुनुहुन्थ्यो कि थोरै हुनुहुन्थ्यो पहिला चाहिँ
पहिला चाहिँ धेरै थियो, आजभोलि मरेर सकियो कि राउटे।
है? मरेर सक्यो हो।
मरेर सक्यो है।
एउटा परिवारमा कतिजना छोराछोरी हुन्छ
कतिपय एकजना छ, कहिले दुईजना छ।
पहिला चाहिँ?
पहिला पहिला पनि यो यस्तै थियो होला, अब हामी पनि छैन त्यो थाहा छैन के अरे।
हजुर। तपाईँ
अहिले चाहिँ कोही परिवारमा एकजना छ, कोही परिवारमा दुईजना, कोही परिवारमा चाहिँ 9जना पनि छ, 8जना छ, 5जना छ, 4जना छ।
है
राउटे समुदायमा सबभन्दा धेरै कति वर्षसम्म बाँच्छ?
खै कति पो बाँच्छ होला, 500, 500 होइन के भन्छ, 100सम्म बच्छन् होला।
50 बाँचेको छ है।
यो लुगा चाहिँ तपाईँहरू आफै सिए बनाएको कि किनेको बजारमा?
गज बजारमा किनेको, घरमा सिलाएर लगाएको।
अनि बजारमै सिलाउँदा चाहिँ हुँदैन?
अनि
नै हुँदैन।
राउटेहरू त नुहाउँदैन भन्छन्, तपाईँहरू कति कति महिनामा नुहाउनुहुन्छ?
नै हप्ता हप्तामा नुहाउँछ।
हप्ता हप्तामा। अहिले नुहाउने प्रचलन सुरु भयो। यो टोपी चाहिँ कन्टिन्यू लाउनुहुन्छ कि कार्यक्रममा आउँदा लाउनु भयो?
नै कार्यक्रममा होइन, सधैँ लगाउँछ कहिले कहिले।
यो कपडाको नामलाई के भन्छ?
हामी कोरा भन्छ।
विशेष कोरा भन्नुहुन्छ।
कोरा
भनेपछि प्राय यो हामीले लाउने खालको अरू कपडा लाउनुहुन्न तपाईँहरू?
यो चाहिँ लाउनुहुन्न,
यो दौरा सुरुवाल भनौँ अथवा कोट प्यान्ट लाउनुहुन्न है?
लाउनुहुन्न।
अनि अब यो कामहरू गर्नु जानुहुन्छ कि जानुहुन्न? काम गर्नु यो आफ्नो तपाईँहरूले बनाउने त छँदैछ, सिकार गर्ने, त्यो बाहेक बाहिर काम गर्नु जाने प्रचलन छ कि छैन?
बाहिर, जङ्गलदेखि बाहिर
गाउँमा जाने, सहरमा जाने, काम गर्ने,
यस्तो काम त कहिले कहीँ हुन्छन्। अब आजभोलि त सस्तैमा दिन्छन् त, धेरै काम गर्नु परेन। अब
जस्तो
संस्थाले होइन?
सस्ताले हेरिजान्छ।
आम्दानीको रूपमा नि घर चलाउनलाई, खर्च चलाउनलाई विशेष
पैसा कमाउनु जान्छ कि जाँदैन? कस्तो छ प्रचलन?
हामी पैसा कमाउन जान्न,
जान्नुहुन्न भनेपछि कृषि काम भनौँ न, जस्तो अन्न बाली उत्पादन गर्ने त्यही काम होला होइन कि के छ? कि प्रायः जसो यो भाँडा बर्तन, काठको भाँडा बर्तन जसरी ल्याउनु भएको छ नि, त्यही कुराहरू बनाउने बेच्ने त्यही नै हो।
त्यही नै हो। कहिले काहीँ चाहिँ यस्तो काठको भाँडा चाहिँ पाउँछ, कहिले काहीँ गाउँमा जाने। अब धेरै पनि यस्तो काम पनि गर्नु पऱ्यो नि त, सस्ताले हेरिन्छ।
भनेपछि यो जस्तो भाँडा बर्तन तयार गर्नु भएको छ, बाकसहरू होइन, बाकससँग अन्न साट्ने, खानेकुरा साट्ने भन्ने पनि रहेछ नि त तपाईँहरूको हो?
कहिले कहीँ धानसित चामलसित पनि साट्छन्, कहिलेसित पैसासित पनि साट्छन्, कहिले कहिले कुखुरातिर साट्छन् त।
साटेर खानुहुन्छ घर चलाउन? हजुर।
ठुलो बाकस भयो भने बाख्रातिर पनि साट्छन् त।
पत्रकारले बार बार क्वेसन सोद्धाखेरि भाइरीबाट चलेको छ कि छैन? यस्तो कार्यक्रममा अन्त कति कति ठाउँ जानुभएको छ कि? यस्तो कार्यक्रमहरू अन्त पनि कति ठाउँ जानुभयो तपाईँहरू?
हामी जानुभएको छैन,
यो पहिलोचोटि हो?
त्यो पहिलोचोटि हो।
उता यसरी बोलाउँदैनन् कार्यक्रममा?
यो पहिलोचोटि यो सुर्खेतमा बोलाएको थियो।
यो दोस्रोचोटि हो। नभए
भनेपछि पूर्व आउँदाखेरि कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको पश्चिम ठाउँ र यहाँ अलिक फरक छ, राम्रो लाग्यो?
राम्रो लाग्यो। अलि फरक त यहीँ रहेछ।
राउटेसँगै बसेर धेरै वर्ष बिताइसक्नु भएको छ र राउटेको बारेमा धेरै कुरा उहाँसँग चाहिँ जानकारी पनि रहेको छ है साथीहरू। त्यसकारण उहाँ पनि राउटेलाई संयोजक गरेर उहाँ आउनुभएको छ र उहाँसँग गरिएको कुराकानी पनि हामी राख्न चाहन्छौँ।
उहाँहरू एक ठाउँमा बस्नु हुँदैन। उहाँहरू एक ठाउँमा भनेको 3 दिनदेखि अहिलेसम्म म लागेदेखि 84 दिनसम्म बस्नु भएको छ एक ठाउँमा।
3 दिन या 84 दिन?
84 दिन भन्नाले एक ठाउँमा भन्नाले कस्तो भने एउटा स्थानमा के, अब वरपर पनि सर्नुहुन्छ सर्न चाहिँ, तर एउटा स्थानमा त्यतिसम्म बस्नु भएको छ।
हजुर हजुर हजुर।
उहाँहरूको कस्तो हुन्छ भने वर्षमा 22 चोटिसम्म पनि सरेको छ अहिलेसम्म रेकर्ड।
ओहो हजुर।
अनि उहाँहरू एक ठाउँबाट अर्को ठाउँमा अर्को ठाउँमा गरेर सर्नुहुन्छ। अनि कर्णाली प्रदेशको 7वटा जिल्ला अनि सुदूरपश्चिमको 2टा जिल्ला र यता दाङसम्म आउनुहुन्छ।
जस्तै उहाँहरूको जुन जनसङ्ख्याको कुरा गर्दाखेरि पछिल्लो समय उहाँहरूको सङ्ख्या अब नेपालमा पछिल्लो समय चाहिँ यो जुन कुसुन्डा र राउटेको सङ्ख्या चाहिँ अत्यन्त न्यून भइरहेको छ। यो यसरी सङ्ख्या न्यून हुनुको कारण चाहिँ के तपाईँहरूको अध्ययनले देखाएको छ?
यस्तो छ, कुसुन्डा जातिमा चाहिँ कुसुन्डा जाति त अहिले घरबारै गरेर बसिसक्नुभयो, उहाँहरूको वृद्धि भइरहेछ अहिले। राउटेहरूको चाहिँ न्यून हुनुको कारण के छ भने उहाँहरू एक त जङ्गलमा बस्नुहुन्छ, एकदम अज्ञानतामा रमाएको समूह जाति हो ऊ चाहिँ होइन। कस्तो छ भने उनीहरूलाई यस्तो गर्नुपर्छ, बच्चा बच्ची जन्मियो भने बाँच्यो भने भगवान्ले बचाएको, लग्यो भने भगवान्ले लग्यो भनेर उहाँहरू त्यस्तो वास्ता गर्नुहुन्न उहाँहरूले।
ए
पहिलो कुरा त उहाँहरूको बस्तीमा बाल मृत्यु दर नै बढी छ।
है
त्यो कारणले गर्दा पनि उहाँहरूको जनसङ्ख्या कम भएको हो। उहाँहरूलाई चाहिँ अब सरकारले नै चाहेर अलि राम्रोसँग व्यवस्थित गरेर एक ठाउँमा बसाल्ने व्यवस्था गरिदिएको भए चाहिँ उहाँहरूको अलि केही वृद्धि हुन्थ्यो कि।
है। अब सांस्कृतिक हिसाबमा उहाँहरू कस्तो कस्तो पर्व मनाउनुहुन्छ, उहाँहरूको जन्म मृत्युका कुराहरू हुन्छ नि?
यस्तो उहाँहरूको चाडपर्व भनेको दसैँ मनाउनुहुन्छ उहाँले, अनि माघी र साउने सङ्क्रान्ति, मक्सिरे पूर्णिमा उहाँहरूले मनाउने भनेको चाडहरू यति नै हो।
ए हजुर
यिनी चाडहरूमा सबैभन्दा ठुलो चाड उहाँहरूको पनि हाम्रो जस्तै दसैँ नै मान्नुहुन्छ उहाँहरूले। अनि त्यसपछि माघी पनि राम्रै मान्नुहुन्छ उहाँहरूले। अनि उहाँहरू मृत्यु संस्कारमा के छ भने उहाँहरू जुन ठाउँमा मान्छे बित्यो त्यो ठाउँमा चाहिँ त्यो दिन नै अथवा त्यो दिनको अर्को दिनमा चाहिँ उहाँहरूले त्यो ठाउँ छोडेर बाहिर जानुहुन्छ मान्छे बित्यो भने। अनि अर्को ठाउँमा गएर त्यहाँ त्यो मान्छेको पुरै क्रियाकाज गरेर उठेपछि फेरि त्योबाट अर्को ठाउँमा जानुहुन्छ। त्यसरी उहाँहरू बस्छ सर।
मृत्यु संस्कार कस्तो छ? उहाँहरूले के संस्कार के गर्ने हो?
उहाँहरूले त्यही हाम्रो जस्तो नै हो करिबन भन्नुपर्दा। अब 12 दिनसम्म नै बारेर अनि 13 दिन चाहिँ 12 दिनको साँझ राति चाहिँ उहाँहरूले पूजा गरेर तेल पानी हालेर मनाउनुहुन्छ।
भन्नु अब
अर्को ठाउँ सरेर त्यहाँ बार्नु।
हजुर हजुर,
जस्तै यो उहाँहरूको त्यो फिरन्तेपन त छ होइन, जस्तो तपाईँले भन्नुभएको जिल्लाहरू छ नि, त्यो जिल्लाहरूमा फेरि रिटर्न आउँदा त्यही ठाउँमा बस्नुहुन्छ कि अन्त बस्नुहुन्छ?
त्यही ठाउँ चाहिँ त्यही हुनसक्छ तर थोरै तलमाथि के, जस्तै यो ठाउँमा बसेको छ भने ऊ यो माथिल्लोमा बस्न सक्नुहुन्छ त्यही एरिया भयो भने।
ए
तर त्यही ठाउँमा चाहिँ जस्तो अहिलेसम्म मैले बसेको दुई ठाउँमा मात्रै भेटाएको छु। जस्तो कि त्यहाँ कुनै पनि मृत्यु केही नभएको छ भने बस्नुहुन्छ, नत्र कसैको मृत्यु भएको छ त्यस्तो भएको छ भने चाहिँ बस्नुहुन्छ।
उहाँहरूमा त्यो तान्त्रिक धामी झाँक्री हुन्छ नि, त्यस्तो हुन्छ कि हुन्छ है।
हुन्छ।
अब
प्रायः अहिले उहाँहरूले औषधि उपचारहरूको त्यस्तो केही पनि गर्नुहुन्थेन यहाँभन्दा पहिला होइन। अब हामीले बिस्तारै अहिले 8 वर्षदेखि अब उहाँहरूलाई उपचार गर्नुपर्छ, उपचार गरे ठिक हुन्छ भनेर दुई चारवटा केसहरू जब ठुल्ठुला गम्भीर रोगहरू पनि हामीले ठिक गरिसकेपछि ओहो हुँदो रहेछ भनेर अहिले विश्वास गरेर उहाँहरू अहिले भनेपछि वृद्धहरू त मान्नुहुन्न अझै पनि होइन, नत्र युवाहरू चाहिँ अहिले हस्पिटलहरूमा जाने उपचारहरू गर्ने, मलाई यस्तो भएको छ यहाँ मेरो घरमा नभनिदिनुहोस् र म बजारमा घुम्न गएको भनिदिनुहोस्, मलाई हस्पिटलमा लगिदिनुहोस्, त्यस्तो भन्नेसम्म हुनुभएको छ अहिलेको युवा पिँढी चाहिँ।
र उहाँहरूको हजुर भाषा फरक हुन्छ।
भने अनि उहाँहरू हामीसँग बोल्दाखेरि हाम्रै भाषा गर्नुहुन्छ, उहाँहरूको आफ्नो चाहिँ आफ्नै राउटे खाम्सी भाषा छ, खाम्सी भाषा छ, उहाँहरूले आफ्नो खाम्सी भाषा नै कुरा गर्नुहुन्छ।
हजुर हजुर, खाम्सी भाषा भन्छ यसलाई। अब यो अर्को कुरा चाहिँ नेतृत्वको कुरा हुन्छ नि, राउटे समुदायमा मुखियाको नेतृत्व हुन्छ भन्ने कुरा चाहिँ अलिकति यो प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, उहाँ त्यहाँ भनेको तिनवटा हुन्छ, मेन चाहिँ मुखियाको नेतृत्व हुन्छ, त्यसपछि त्यहाँ ठालु भन्ने पनि हुन्छ, अनि नायक भन्ने पनि हुन्छ।
ए के के उनीहरूको काम चाहिँ के हो?
अब मुखियाको काम चाहिँ अब सानोतिनो त्यस्तै पऱ्यो भने अब ठालुले, अब झगडा त्यस्तो केही पऱ्यो भने ठालुले मिलाउने हो, अनि अरू नै केही पऱ्यो भने चाहिँ अब ठुल्ठुला केसहरू त्यस्तो पऱ्यो भने चाहिँ मुखियाले काम गर्छ।
मुखियाले भनेको सबैले मान्नुहुन्छ
अब मुखियाले भनेको नै हो त्यहाँ त सबै मुखिया नै हुन्छ, त्यहाँको राजा नै मुखिया।
है।
हजुर,
अनि बिहे गर्दाखेरि चाहिँ निम्तोहरू भन्ने गर्ने कसो हुन्छ?
यस्तो हुन्छ, त्यहाँभित्र तिनवटा जाति छ राउटेमा पनि, यहीँ आएको पनि सबै एउटै जाति होइन, राजकोटी, कलेल र सुवंशी तिनवटा जाति हुनुहुन्छ उहाँहरू। उहाँ त्यहीँ भित्रमा एक आपसमा विवाह गर्ने हो, अनि त्यो एउटै ठाउँमा बस्नुहुन्छ कि उहाँहरू अलग अलग बस्नुहुन्न कि। त्यो भए हुनाले अब बिहे गर्ने बेला माइतीलाई खुवाउने भन्ने हुन्छ, अनि आज पहिलीको पक्षलाई खुवाउने, सबैलाई हो त्यहाँ, हामी जस्तै सबैलाई।
होइन, पुरै आम सबैलाई बोलाउने हुन्छ, हामी जस्तै
हाम्रो तिनीहरू उहाँहरूको त 40 घरधुरी छ, त्यही 40 घरधुरीलाई नै बोलाउने हो
सँगसँगै सर्छन् 40 घरै।
सँगसँगै सबैसँगै।
अब सर यहाँहरूले यसरी काम गरिरहनु भएको छ होइन, अहिले त राम्रो नेपाली बोल्ने पनि हुनुभएको छ होइन, अनि पैसा चिन्नु हुँदो रहेछ होइन, यो चाहिँ तपाईँहरूको संस्था हुनुभन्दा अगाडि त्यो थिएन भन्ने कुरा छ, कसरी हो?
यस्तो छ, अब उहाँहरू पनि कस्तो भयो भने पछिल्लो समय अब वृद्धहरूले पनि अझै पनि हाम्रोसँग नेपाली त अझै पनि बोल्नुहुन्न कसै कसैले होइन, सबैले त होइन, कसै कसैले। अनि पछिल्लो समय के पनि भयो भने यो सबै विकास क्रमसँगै उहाँहरू पनि अब त्यति जङ्गलमै घना जङ्गलमै नबस्ने कि अलि सडकको छेउछाउमा गाउँको अलि नजिक बस्ने भएको हुनाले र गाउँमा बढी हेलमेल भएको कारणले सँगै हामी अब निरन्तर जाने कि। अब पहिला त हामी जान्थेनौँ, त्यतिखेर त अलि टाढै बस्नुहुन्थ्यो। जब हामी अब निरन्तर त्यहाँ दिनमा कुनै दिन पनि खाली हुन्न क्या हाम्रो त्यहाँ कर्मचारी कुनै दिन पनि, हामी 4 जना छ त्यहाँ सोसिक नेपालदेखि, कुनै दिन पनि खाली नभएर हामी दिनौँ त्यहाँ जाने भएको हुनाले उहाँहरूले ओहो हाम्रै लागि आउनु भएको रहेछ भनेर विश्वास गर्नुभयो। त्यसपछि अब हामीसँग बोल्दा केही हुँदो रहेछ, सहयोग पाइँदो रहेछ यताउता भन्ने कुरा भएपछि उहाँहरू पनि अहिले बिस्तारै हामीसँग झिम्मिरहनु भएको छ।
अनि काम गर्न चाहिँ जानु, अरू यसो आयाजनको लागि काम गर्ने चलन छैन
गर्नुहुन्छ उहाँ, गर्नुहुन्छ। यो छ नि, यो जुन यो काठहरू बनाउनु भयो नि, उहाँहरूको आय आर्जन भनेकै यही काठ हो।
बाहिर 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 चाहिँ श्रम गर्न निस्किन्छन् अथवा
बाहिर जाने।
श्रम गर्न चाहिँ जानुहुन्न, अरूको श्रम अहिलेसम्म राउटेले गर्नुभएको छैन।
गर्नुभएको छैन है।
उहाँहरूले चाहिँ आफ्नो काठका सामान सामग्रीहरू बनाउने हो, गाउँमा बेच्न जाने, साट्न जाने। साट्ने भन्नाले उहाँहरूले धानहरूसँग तरकारीहरूसँग साट्नुहुन्छ।
एउटा मलाई लागेको नि, जस्तै उहाँहरूको भत्ता पाउनुहुन्छ भन्यो होइन, सामाजिक सुरक्षा भत्ता होला सायद होइन, त्यो के आधारमा पाउनुहुन्छ?
हजुर हजुर,
उहाँहरूको त नागरिकता रहेनछ।
यस्तो छ, अहिले चाहिँ सङ्घीय सरकारले गुराँस गाउँपालिकालाई जिम्मा दिएर गुराँस गाउँपालिकाबाट अस्थायी परिचय पत्र वितरण गर्नुभएको छ।
2075 सालमा त्यही परिचय पत्रको आधारमा जुन जुन ठाउँमा राउटे जानुहुन्छ त्यो त्यो ठाउँमा गएर गुराँस गाउँपालिकाले, दैलेखको गुराँस गाउँपालिकाले भत्ता वितरण गर्ने काम गरिरहेको छ। र प्रति व्यक्ति अहिले 4000को दरले नेपाल सरकारद्वारा भत्ता वितरण।
आजको यो राउटेसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला है साथीहरू। यस्तै भिडियो लिएर हामी आउनेछौँ भन्दै आजको यो भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ। हस्त नमस्कार, बाई बाई साथीहरू।